नमस्कार, म घनेन्द्र बहादुर बस्नेत, मितेरी पार्टी नेपालको बरिस्ठ नेता।
अब के छ अहिले के अरे वर्तमान राजनीतिक अवस्थाको बारेमा बताइदिनुहोस् न, के छ तपाईँको पार्टीको धारणा?
अहिले राजनीतिक त तपाईँको चाहिँ के छ भने अहिलेको परिस्थिति एकदमै अन्यल अवस्थामा छ। संविधान 2072 को बनाएको छ, त्यो संविधान बमोजिम पनि छैन र तपाईँको चाहिने कुनै नियमसङ्गत नीतिगत छैन। हामीले बुझेको कुरा अब के छ भने चुनाव फागुन 21 गते चुनाव अब यो सरकारले तोकेको छ। अब हामी चुनावको लागि पनि हाम्रो पार्टी मितेरी पार्टी नेपाल 77 जिल्लामा 165 क्षेत्रैमा हाम्रो प्रत्यक्ष र 110वटा तपाईँको चाहिँ समानुपातिकतर्फ हामीले उम्मेदवार तयार गरिसक्यौँ।
समानुपात। ए चुनावमा भाग लिने भयो।
एकदम व्यापक रूपले अब हाम्रो पार्टी सरकारमा जान्छ। अब
ए सरकार संसदमा जाने भयो भनौँ न,
संसदमा जाने, अब बहुमत दुई तिहाई बहुमत ल्याउने गरी हामी जाने अठोटमा छौँ, तयारीमा छौँ, दुई तिहाई नै ल्याउने गरी।
दुई तिहाई ल्याउने। ए
अब किनभने अहिलेसम्मका पार्टी नेताहरूबाट जनता आजित भइसकेका छन्, फ्रस्ट्रेसन भएका छन्। त्यसले गर्दाखेरि वैकल्पिक पार्टीको रूपमा हाम्रो मितेरी पार्टी नेपाल अघि बढ्दैछ।
ए वैकल्पिक धार।
जनता देश र जनताको रक्षाको लागि अनि रोग र भोकले कुनै जनता मर्ने छैनन्। देशलाई तपाईँको चाहिँ बलियो बनाएर राख्ने हाम्रो पार्टीको अठोट छ र बनाउँछौँ, ग्यारेन्टी हो।
ए एजेन्डा त्यो हो तपाईँहरूको, एजेन्डा त्यो हो तपाईँहरूको।
र तपाईँको चाहिँ नि 7 वर्षभित्रमा यो लागेको ऋण, अन्तर्राष्ट्रिय ऋण छ नि, यो ऋण पनि हामी 7 वर्षभित्रमा हामी सरकारमा पुगेपछि अन्तर्राष्ट्रिय ऋण पनि हामी तिर्सक्छौँ।
हो। ए स्वास्थ्य, शिक्षा, रोजगारी।
स्वास्थ्य, शिक्षा, रोजगारीको लागि प्रत्येक नेपालीलाई तपाईँको बेरोजगारी बनाउनेवाला छैनौँ हामी।
ए
सबैलाई, प्रत्येकलाई उद्योग धन्दा खोल्ने, प्रत्येक घरमा एउटा कम्पनी बनाउने हामी कम्पनी, त्यो सरकारले हामीले हाम्रो पार्टीले त्यो व्यवस्था गर्छ।
ए त्यो त राजा महेन्द्रको जस्तो के अरे चाहिँ नि एजेन्डा पो आयो त
होइन, त्यो के छ भनेदेखि यो देश मेरो भन्ने भावना सबै नेपालीमा जाग्नु पर्दछ।
तपाईँ त उहाँसँग प्रभावित पनि हो नि त, होइन?
यो देश हामी नेपालीको, पहिले नेपाली बन्नु पर्यो, त्यहाँबाट आफ्नो चाहिँ नेपाल बचाउनु पर्यो, अनि त्यहाँबाट सबैलाई सम्मान गरेर जानुपर्छ। आफ्नो भाषा, भेष, आफ्नो धर्म, वर्ण आफ्नो ठाउँमा छ, त्यसलाई पनि हामीले चाहिँ के छ भनेदेखि संरक्षण गरेर राख्ने हो। तर पहिले हामी नेपाली हो, नेपाली बन्नु पर्यो पहिले।
ए अह
त्यो भावनामा हाम्रो पार्टी चलिरहेको छ, चलिरहनेछ। र अब प्रत्येक नेपाली जनताले यो देश मेरो हो भन्ने भावनामा ओतप्रोत हुनु पर्यो, होइन?
त्यो त नेपाली जनतामा छ त, त्यो राष्ट्रियता भावना त छ त।
जनता भनौँ, अब नेपाली जनताले सबै बुझिसके, पार्टी बुझिसके, नेता बुझिसके, होइन? नेता बुझ्नु पर्यो, कुन नेता, राजा पनि बुझे, नेता पनि बुझे, गणतन्त्र पनि बुझे, पञ्चायत पनि बुझे, होइन?
राजा पनि बुझ्यो होला नि।
अब यो गणतन्त्र पनि बुझे, बहुदलीय व्यवस्था पनि बुझे, निर्दलीय व्यवस्था पनि बुझे हिजोकाहरूले, होइन? त्यसले गर्दाखेरि नबुझेकाले पनि पढे, बुझे। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ कुन नेताले कुन काम गरेको छ देशको लागि, जनताको लागि, अब जनताले यो कुरा बुझ्ने र हाम्रो पार्टीले भ्रष्टाचार मुक्त नेपाल बनाउँछ।
ए
हाम्रो पार्टीका मान्छेहरू भोलि सरकार होइन होइन, कुनै पनि हुँदैन।
फेरि सत्तामा गएपछि यस्तै अहिलेकै दलहरू जस्तो हुने हो कि, पैसा बिक्ने हो कि तपाईँहरू पनि?
त्यो उनीहरू जस्तो होइन, उनीहरू जस्तो भए हामीले किन पार्टी खोलेर बस्नु पर्थ्यो र? उनीहरू जस्तो हामी हुँदैनौँ। हाम्रो वैकल्पिक पार्टी अर्कै किसिमको छ, देशभक्त पार्टी हो हाम्रो, नेपालवादी पार्टी। हेर्नुहोस्, आफ्नो स्वचालित पार्टी हो। हेर्नुहोस्, बाह्य शक्तिको कुनै पनि तपाईँको उसमा लेनदेनमा छैन यो पार्टी। त्यसले गर्दाखेरि कहीँ पनि ल्याएको पनि छैन, होइन, गाह्रो भयो होइन।
कहीँबाट तपाईँ डोनेसन ल्याउनु भएको छैन? पार्टी चलाउन गाह्रो छ त, अनि कसरी चलाउने त? डोनेसन त चाहियो त।
हामी सबै आफ्नो आफ्नो कार्यकर्ता आफू आफूबाटै चल्छ सबै।
ए
प्रत्येक नेपाली जनता, कार्यकर्ता, नेताबाटै चल्छ यो सबै।
ए
कहीँबाट हामी ल्याउँदैनौँ। हेर्नुहोस्, हिजो पनि ल्याएन, आज पनि ल्याएको छैन, भोलि पनि ल्याउँदैनौँ। र कुनै पनि भ्रष्टाचार यो निर्मूल गर्ने चाहिँ हाम्रो पार्टी निर्मूल गर्ने चाहिँ हामी सरकारमा पुगेपछि पनि कसैले एक रुपियाँ घुस खानेवाला छैन। हेर्नुहोस्, घुस खानेलाई तुरुन्तै कारवाही गर्ने हो, त्यसलाई राख्दै राखिँदैन।
ए
हेर्नुहोस्, हामी ना त बात फेरि होइन, फाँसीको सजाय कानुन बनाउने हाम्रो पार्टीको नीति छ।
के गर्ने? फाँसीको कानुन छैन, के गर्ने? ए
फाँसीको देशघाती कार्य गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई तपाईँको चाहिँ फाँसीको सजाय कानुन बनाउने हाम्रो नीति रहेको छ।
ए ए
हेर्नुहोस्, त्यो सरकारमा पुगेपछि बनाउने हो होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि सबै जनतालाई हामीले संरक्षण दिन्छौँ, पूर्ण अधिकार, मानव अधिकार प्रत्याभूत गराउँछौँ। प्रत्येक नेपालीलाई नेपाली हो भन्ने ठाडोसेर गरेर हिँड्ने हामी बनाउँछौँ र प्रत्येकलाई रोजगारीको व्यवस्था हामीले गर्ने हाम्रो चाहिँ नि नीति नियमहरू बन्दैछ, बनाएर हामी अघि बढ्छौँ। जे बोल्छौँ, जे बनाउँछौँ, जे गर्छौँ त्यो गरेरै छाड्छौँ, पक्का हो, फरक पर्दैन।
हेर्नुहोस् त अहिले मजदुरको नाममा, पढ्ने नाउँमा हेर्नु त कति पैसा चाहिँ विदेशमा गइरहेको छ, युवा युवतीको कति बिजोग भइरहेको छ। यसको अन्त्य गर्नुहुन्छ होइन तपाईँ?
अन्त गर्छौँ। यो 7 प्रदेशलाई पनि खारिज गर्छौँ। नचाहिँदा खालका एनजिओ आइएनजिओ यता हरेकका चाहिँ नि आयोगहरू पनि हामी चाहिने कुरा मात्रै राख्छौँ, थोरै राख्छौँ होइन, पारदर्शी ढङ्गले राख्छौँ। धेरैवटा तपाईँको चाहिँ नि आयोगदेखि लिएर हरेक कुराहरू तपाईँको यिनीहरूलाई हामी खारिज गर्छौँ। हेर्नुहोस्, 7 प्रदेश पनि खारिज गर्छौँ।
हजुर हजुर। ए ए
7 प्रदेश विदेशबाट ऋण ल्याएर 7 प्रदेश पाल्न सकिँदैन अघि। हाम्रो जस्तो सानो भूगोलमा
देशलाई नै उत्पादनतर्फ लाने, उद्योग कल कारखाना खोल्ने।
एकदमै उत्पादन, प्रत्येक घरमा उत्पादन, अनि प्रत्येक नेपालीको घर नभएको नेपाली हुँदैन। हामी सरकारमा गयो 6 महिनाभित्रमा घर नभएको नेपाली नै हुँदैन, त्यो हाम्रो ग्यारेन्टी छ होइन। अब मुद्दा छ नि मान्छेको, हजुरबाबुको पालामा लागेको मुद्दा अहिले नातिको पालासम्म सर्वोच्चमा अदालतमा छिनेको छैन। हेर्नु, हाम्रो पार्टी सरकारमा गएपछि बढीमा बढी 9 महिनाभित्र सबै मुद्दा छिनोफानो हुन्छ। हेर्नुहोस्, मुद्दा कसैले पनि थाती राखेर राखिँदैन, तामेलीमा राखेर गरिँदैन।
ए ए ए ए
हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो पनि हामी सफा गर्छौँ।
अब तपाईँहरूको राजनीतिक एजेन्डा चाहिँ के त अहिले?
हेर्नुहोस्,
शासकीय स्वरूप चाहिँ के हुन्छ तपाईँहरूको अहिलेकै सिस्टम हो, यही व्यवस्था हो?
शासकीय स्वरूप त अब यो 2072 संविधान बमोजिममै हामी जान्छौँ अघि अहिलेलाई।
ए ए अहिलेलाई? ए अँ
अब हामी मैले पहिला पनि, अब पहिला त अब राज संस्था, राजा, हिन्दू राष्ट्र भनेर हिँडेको थिएँ।
ए
अब त्यो हिँड्नेमा चाहिँ अब देश र जनता भनेर हिँड्छौँ हामी।
ए
अलिकति परिवर्तित भयौँ हामी। अब समय सँगसँगै हिँड्न सक्नु पऱ्यो नि, राजनीति गर्ने मान्छे होइन।
ए ए ए ए थाक्नुभयो राजा र हिन्दूको एजेन्डाबाट थाक्नुभयो?
अब हामी सबैलाई सम्मान गरेर जान्छौँ होइन, खालि राजा राजा मात्रै होइन।
थाक्नुभयो तपाईँहरू, थाक्नुभयो, सिद्धान्तबाटै विचलित हुनुभयो नि त तपाईँहरू।
पहिला त राजा राजा र भनेर हिँडेँ नि, म पनि जीवन बिताएँ नि। अब देश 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 र जनता भनेर हिँड्ने, अनि अब थाक्या होइन।
थाक्या त होइन नि तपाईँहरू, देशको अवस्थाले गर्दा।
देशको अवस्था पहिले देश बचाउनु पर्यो, त्यहाँबाट जनता सजग गराउनु पर्यो, जनता बलियो बनाउनु पर्यो, नेपाली जनता होइन, नेपाल चिनाउनु पर्यो, नेपाली हो भन्ने चिनाउनु पर्यो।
ए ए ए
त्यही हाम्रो चाहिँ उद्देश्य छ।
ए भनेपछि तपाईँहरू नि अब यही फोहोरी राजनीति होइन त?
है फोहोरी होइन, सबैलाई समेटेर जाने हामी, कसैलाई पनि बहिष्कार गर्दैनौँ, कसैलाई पनि बाइकट गर्दैनौँ हामी।
ए
हेर्नुहोस्, सबैलाई समेटेर जाने, सबै धर्म, सबै वर्ण, सबै जनता, सबै जाति, सबै भाषीलाई हामी चाहिँ नि समेटेर जाने,
देशलाई समृद्धिको बाटो।
समृद्धको बाटो लिएर जाने। हामी तपाईँको 10 वर्षभित्रमा यो देश अर्कै बनाउँछौँ।
अनि जेनजी आन्दोलनबारे के भन्नुहुन्छ त?
जेनजी आन्दोलन त तपाईँको चाहिँ नि यो जनतामा भएको उकुस मुकुस, नेताहरूले गरेको, त्यो सरकारले गरेको, विगतका सरकारले गरेको कमी कमजोरीको कारणले, जनतालाई थिचोमिचो गरेको कारणले होइन, आफ्नो चाहिँ अहमताले सरकार चलाइरहेका थिए योभन्दा अगाडिका सरकारहरूले, पार्टीहरूले।
ए ए ठिक छ यो, ठिक। ए ए ए ए त्यो विस्फोटन भयो होइन?
त्यसको तपाईँको चाहिँ के छ भनेदेखि विस्फोट भएको जनतामा उकुस मुकुस भएर हेर्नुहोस् कसैले।
ए ए ए ए ए ए तर चेतेन नि राजनीतिक दलहरू, चेतेन नि। काङ्ग्रेस हेर्नुहोस्, अहिले केपी ओली अधिवेशन भइरहेछ, उहाँको जुन के अरे चाहिँ कदमहरू देखिरहनु भएको छ, माओवादीहरू सोचेको जस्तो त्यो देखिएन नि दलहरू यो आन्दोलनपछि।
अब दलहरू त देखिहाले, यत्रो वर्ष शासन सत्ता चलाए, अब त्यो जनताले मूल्याङ्कन गर्ने, जनताले छानबिन गर्ने कुरा हो।
ए अब तपाईँहरूले हराउने यिनीहरूलाई होइन त, यिनीहरूलाई हराउने।
दलहरूलाई हामी केही भन्दैनौँ, हामीले गाली होइन, जनताले हराउँछन्। अब हराउन् भने होइन, हराउँछ जनता।
ए ए ए मितेरी नेपाल पार्टीले हराउने अहिले भनिसक्नुभयो त। ए जनताले हराउँछ।
हाम्रोपट्टि आकर्षित भएर अहिले भिडौँ भिड, अहिले आँटी नाटी खपिसक्यो, बोल्ने समय छैन त्यस्तो।
ए ए तपाईँ देश दौडामा दौडिरहनु भएको छ कि काठमाडौँ मात्रै दौडिरहनु भएको छ?
एकदम एकदमै होइन। हाम्रो कार्यकर्ता नेताहरू 77 जिल्लामा कुदिरहेको छन्, ओहिरिरहेको मान्छे ओहिरो लागिरहेको छ हेर्नुहोस्, अहिले आँटी नाटी छ।
ए ए ए ए ए ए ए पार्टीमा कार्यकर्ता जनता भित्राउनै फुर्सद छैन तपाईँ।
त्यस्तो सबै पार्टी छोडेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यी जति पनि दलहरू छ नि, मधेसवादी, सबैका पार्टीको मान्छेहरू आइरहेका छन् अहिले, ओहिरहेका छन्।
ओहिरहनु भएको छ।
र खाना पाउने चाहिँ हो
ए भनेपछि तपाईँहरूको प्रत्यक्षतर्फ, समानुपातिकतर्फ सबैमा तपाईँहरू भाग लिने, जम्मै बन्द सूची तयार भइसक्यो।
पुरा हामी 275 जना हामी उठाउँछौँ, तयार भइसक्यो हाम्रो।
ए ए ए ए
ल कुरो त्यस्तो छ होइन। यो देश बचाउनु पर्यो पहिले।
अँ अँ
देश त अब बाह्य शक्तिको चाहिँ नि घोलमेल भइसक्यो, यहाँ अस्तव्यस्त भइरहेछ, महँगी भ्रष्टाचार त्यस्तो भइरहेछ, दुनियाँभरि भ्रष्टाचार मुक्त नेपाल हुने बित्तिकै र यहाँ नेताहरूले कहाँ कहाँ, नेता ठुल्ठुला कर्मचारीले कहाँ कहाँ लगेर कुन कुन देशमा राखेका छन् पैसा, हेर्नुहोस्।
त्यो पनि ल्याउने होइन तपाईँले, उ गर्ने होइन, राष्ट्रियकरण गर्ने होइन त्यसलाई।
सम्पत्ति राष्ट्रियकरण गर्ने, सम्पत्ति शुद्धिकरण सबैले गर्ने, हामी नेता सबैले चाहिँ नि आफ्नो चाहिँ नि सम्पत्ति विवरण सबैले बुझाउने होइन।
तपाईँले पनि कमाउनु होला नि यो बिचमा राजनीतिमा लाएर कमाउनु भयो ए
मैले त चारवटा घर सिद्ध्याएँ, चारवटा घर सिद्ध्याएँ, 1-1.5 किलो सुन यस्तै सुन सिद्ध्याएर यो देश बचाउनुपट्टि लागेको हामी निष्कलङ्कित छौँ, निष्कलङ्कित छौँ र निष्कलङ्कित रहिरहन्छ हाम्रो पार्टी।
ए ए ए निस्वार्थ निष्कलङ्क
हाम्रो नेता कार्यकर्ता कोही पनि धब्बा कालो धब्बा लागेका छैन, सबै सक्रिय छन्, सचेत छन् र नेपाली जनता पनि अब सचेत भइसक्यो होला जस्तो मलाई लाग्छ। सचेत हुनुपर्छ। अब मासु भात र तपाईँको रक्सीको बदलमा बिक्नु भएन नेपाली जनताले।
सोचिनु पर्यो जनता। अँ अँ
यो देश सबै नेपाली जनताको हो। नेपाली जनताको अधिकारसम्म बेचेर खाइसके नेताले भन्ने कुरो बुझ्नुपर्छ अब, होइन?
अँ अँ
जनताको नाममा जनताको चाहिँ नि जनता जनता भने राम्रो चाहिँ नारा भाषण दिएर राम्रो गाना गाएर बाजा बजाएर जनताको पेट त खाली छ, अन्यायमा त परेका छन्, बहुत कष्टले बाँचिरहेका छन् जनता, होइन र?
हो नि हो नि हो
अहिले गरी खाने उपाय छैन हेर्नुहोस्, विभिन्न ठाउँमा वातावरण छैन।
हो नि हो नि गरी खाने काम गरेर खाने वातावरण छैन नि।
त्यो वातावरण यो पार्टीले बनाउँछ, यो पार्टीले मिलाउँछ। हेर्नुहोस् सबै कुरा, कोही पनि विचलित र भोको नाङ्गो हुनु पर्दैन।
जनताले साथ दिन तपाईँ आह्वान गर्नुहुन्छ होइन?
एकदमै जनताले साथ दिनुपर्छ यो पार्टीलाई। घोडा चिन्ह हो हाम्रो चुनाव चिन्ह घोडा।
ए ए
घोडामा आउँदो चुनावमा प्रत्यक्ष समानुपातिक हाम्रो सबैतिर सबै क्षेत्रमा।
ए अब तपाईँ चाहिँ समानुपातिक कि प्रत्यक्ष लड्ने तपाईँ?
म चाहिँ समानुपातिकमा बस्छु, समानुपातिकमा बस्छु।
ए ए ए ए योपालि संसदभित्र जहरी छिर्ने तपाईँ होइन त?
त्यो त म मात्रै होइन, हाम्रो पार्टी नै जम्मै पार्टीकै हुन्छ। हाम्रो मितेरी पार्टी नेपाल, मितेरी पार्टी नेपालै सिंहदरबार ढाक्छ हेर्नुहोस्।
बहुमतले। हस् हस्, धन्यवाद।
ल धन्यवाद, नमस्कार तपाईँहरूलाई पनि धेरै धेरै है।